Good morning guys, good morning. ल फाइनल्ली हामी बरेङ्ग बजार आइयो, बागलुङ। या बादल पनि अगाडि हेर्नु त कस्तो राम्रो देखिएछ हिमालहरू। यो हिमाल चाहिँ कुन पऱ्यो फेरि, यो धौलागिरी।
नानी नामडुक जाने बाटो यही हो नि त।
या यति राम्रो गर्नुभएको छ यहाँ घर अगाडि नै। ओहो, फुलकोपी अनि आमा हो कति राम्रो बनाएको।
यो हजुरकै हो?
ल हेर्नु त सागहरू, फुलकोपी, आमा हो यस्तो त कति राम्रो गरेको यति फुलको कोदोहरू पनि यस्तो राम्रो छ है।
कोदो कोरो फेरि कस्तो राम्रो खालेको यस्तो राम्रोसित पाकेर हो कि काट्ने, हाम्रो हर्रै काटेर।
ल बागलुङ बजार, ए बागलुङ बरेङ्ग बजार के यो है, बरेङ्ग बजार आइयो। यसरी देख्न सक्नुहुन्छ। यतातिर यति राम्रो ठाउँ छ। यहाँ घर अगाडि नै यति राम्रो बनाउनु भएको छ गोपीहरू। हिमाल पनि देखिन्छ है, यति राम्रो छ हिमाल। अब हाम्रो भाउजूको पनि इन्टरभ्यू लिनुपर्ने देखिया छ। अलि माथि नान्डुक डाँडामा गएर गर्ने हो त्यो चाहिँ। नान्डुक डाँडामा पुगेपछि हामी त्यहाँ पनि एकदमै राम्रो छ ठाउँ। यो होइन त कोरोहरू पनि, कोरोहरू यस्तो राम्रो भइरहेछ कोदो।
तर झार गोर्ने रहन्छन् कि कोरोमा झार नगोरेर होला, बडा पातलो रोपेर होला।
ल फापरहरू पनि छ है, फापरहरू पनि देखाइदिन्छु म।
फापर पाकेको रहेछ।
फापरहरू पनि पाक्न थालेको हो, फुलेको रहेछ, पाकेको चाहिँ छैन। ल
त्यो हुमुको माइली जेठानीले
त्यो गाडी त तल्लो बाटो गयो होइन?
ऊ त्यो बाटो गएको रहेछ कि
ए त्यो बाटो गयो बाहिरमा।
त्यो बाटो।
अँ अँ
कोपिलाहरू।
यो बाटो गएर त्यो यो छेडा काट्यो त्यहाँ उकाल्ने हो कि फेरि
ल हेर्नुहोस् त, जताततै गोपीहरू लगाउनु भएको छ, सागहरू लगाउनु भएको छ, उतातिर गोपी यति राम्रो रहेछ।
त्यहाँबाट यता तराटो उकालो भने यहाँ पर गएर भेट हुन्छ, नत्र त्यो तेर्सो गएर पल्लो डाँडा गएर पनि पल्लो गएर भेट हुने।
ल
त्यो के भन्छ कि त्यहाँ ऊ फ्याक्ट्री छ कि गिट्टी बालुवा बनाउने तेर्सो।
ल हेर्नु त बादल, अहो कति राम्रो, कति राम्रो यी हिमालहरू, कस्तो राम्रो हो हिमाल।
हिमाल पनि बागलुङ बजारमा।
झ्याप्प छेउमा।